हालेलुया। हुन्छ, हामी आराधनामा जानुभन्दा अगाडि अलिकति म हजुरहरूलाई हृदयको विषयमा र परमेश्वरको डरको विषयमा यहाँनिर म प्रस्थानको पुस्तकबाट ल्याउँदैछु प्रियहरू। मोशा अगमवक्ताको जन्मिनुभन्दा अगाडि त्यहाँनिर के भएको थियो भन्दाखेरि मिश्रीहरूले योसेफलाई नचिनेको एउटा राजा आएको थियो अनि उसले चाहिँ हिब्रूहरूको धेरै परमेश्वरले आशिष दिएको देखेर बेसरी रिस उठेर त्यो नर्सहरूलाई, त्यो बेलाको सुडेनीहरूलाई, हस्पिटल त हुँदैन थियो, घर घरमा बच्चा जन्माउनलाई सुडेनीहरू जान्थ्यो अनि तिनीहरूलाई चाहिँ एउटा आज्ञा गरेको छ मोशा अगमवक्ता बच्चा भएको बेलामा, किनभने दुष्टले चाहिँ अगमवक्ताहरूलाई चाहिँ सानैमा निमोट्ने कोसिस गर्दो रहेछ कि जस्तो यहाँनिर लाग्छ। अनि यहाँनिर चाहिँ के भन्यो भन्दा मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, अब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन्, उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, छोरी रहेछ भने त्यसलाई जिउँदै राख भनेर भन्यो है। म प्रस्थानको किताब पढ्दैछु है प्रियहरू। अनि 17मा चाहिँ सुडेनीहरू परमेश्वरसँग डराउँथे। ए यो सबभन्दा ठुलो कुरा, कुनामा बसेछ तपाईँलाई कसैले चिन्दैन, कसैले मान्छे गर्दैन, तर तपाईँ परमेश्वरसँग डराउने मान्छे हो भने तपाईँलाई परमेश्वरको निगाह हुँदो रहेछ भन्ने कुरा तपाईँले यो कुरा बुझ्नुहोस्। मान्छेसँग त होइन, परमेश्वरसँग डराएकै छैन। मान्छेले के भन्ला भन्ने कुरा भन्दा पनि कुनामा बसे पनि सुडेनी भइकन पनि परमेश्वरसँग डराउने हिब्रूहरू भनेको इजरायलीहरूको कुरा गर्दैछु है मैले है। हाम्रो देशमा यति खेदो सतावट हुन्छ, पहिला पनि भएको थियो, अहिले पनि भएको छ, तर पनि हामी कोसँग डराउँछौँ? हाम्रो देशको सरकारसित कि परमेश्वरसँग? यो एकदम म्याटर गर्छ। अनि सुडेनीहरू चाहिँ परमेश्वरसँग डराउँथे। मिश्रको राजाले आज्ञा गरे बमोजिम गरेनन् अरे। हेर्नुहोस् त, सुडेनी भइकन पनि राजाको आज्ञा उल्लङ्घन किन गर्यो त? डाइरेक्ट त्यसले हत्या गर भनेछ होइन, छोरा भए राख्थे, छोरी भए फाल्दे, मार्दे, किनभने नर्सहरूको हातमा हुन्छ नि बच्चा त जन्मिने, सुडेनीहरूको हातमा हुन्छ नि बच्चा जन्माउने बेलामा त सार दिन्छ भन्छ नि हाम्रो नेपालको हस्पिटलमा पनि कतिजनाले। छोराहरूलाई जिउँदै राखे अरे अझ होइन, तर तिनीहरूले के गरे त, त्यसले राजाले भनेको उल्टो गरिदिएछ, झन् छोराहरूलाई जिउँदै राखेछ। मिश्र राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिनीहरूले छोरालाई किन छोड्यौ, किन यसो गर्यौ भनेको उनीहरूले के भन्छ, यस्तो लोजिक लगाउँछ उनीहरूले। हेर्नुहोस् है, सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्री भन्दा जस्ता छैनन्, हेर्नुहोस् तिनीहरू हट्टाकट्टा छन्, सुडेनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन् भनेर लगाइदिएछ। कति बाठी रहेछ तिनीहरू, हेर्नुहोस् त। अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनु भयो। ल हेर्नुहोस् है, इजरायलीहरूका सङ्ख्या झन् झन् बढ्दै गए, शक्तिशाली भए। सुडेनीहरूले परमेश्वरको डर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। परमेश्वरको डर मान्ने मान्छेहरूले सन्तान पनि पाउँदो रहेछ प्रियहरू, आशिष पनि पाउँदो रहेछ, सन्तान पनि पाउँदो रहेछ। अनि डर मान्न पर्ने रहेछ परमेश्वरसँग। मान्छेहरूको पछि दौडिनु, मान्छेले के भन्छ, मान्छेलाई सुसार गर्ने, मान्छेलाई सेवा गर्यो भने त्यसले कहिले गुण लाउँदैन। भोलि सर्पलाई दुध खुवाए जस्तै आफूले माथि खनिन पनि सक्दो रहेछ। तर परमेश्वरलाई सेवा गर्यो भने, परमेश्वरको नाउँमा हिँड्यो भने, परमेश्वरसँग डरायो भने त्यो चाहिँ के हुँदो रहेछ त, एक न एक दिन चाहिँ परमेश्वरले के गर्नु हुँदो रहेछ, त्यो मानिसको जीवन पुटुल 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 पारिदिन सक्नु हुँदो रहेछ, पल्टाइदिन सक्नु हुँदो रहेछ। त्यस कारणले सुडेनीहरूले डर मानेको हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। तब फारोले आफ्नो सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु र छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। कस्तो त्यही बेलामा मोशा अगमवक्तालाई जन्माएर अनि नील नदीमा फाल्दै गर्दाखेरि राजाको छोरीले भेटाएर राजदरबारमा हुर्केको छ कि मोशा अगमवक्ता। पछि ठुलो भएपछि बल्ल इजरायलीहरू कहाँ गएर सेवा गरेको हुन्छ। राजदरबारको मजाको राजाको भोज पनि खान पायो, राजशैलमा हुर्किन पायो। वास्तवमा ऊ राजाको छोरा थिएन कि। अनि अगमवक्ताहरूलाई चाहिँ खासै भोकमरीमा चाहिँ राख्नुहुन्न रहेछ परमेश्वरले, खानदान पनि राम्रै चुनेर पठाइदिनु हुँदो रहेछ कि। जन्मिँदैबाट खाते पिते घरमै फालिदिनु हुँदो रहेछ। उहाँलाई मोसालाई पनि जन्माउने त अलि सिम्पल खालको हिब्रू स्त्री नै थियो, तर उहाँको लालन पालन चाहिँ जन्मेदेखिकै त्यो टोकरीमा भेटाएदेखि राजाको छोरीले आफ्नो छोरा बनाएर पालेको चाहिँ इतिहास छ। अनि हामी पछि मोसाको बारेमा हेर्नेछौँ प्रियहरू। मोसा अगमवक्ता कस्तो थियो, कसरी हुर्कियो, के के भयो, कसरी मान्छे मार्यो, मान्छे पनि मारेको छ मोसाले, होइन? यो कुराहरू पछि हेर्नेछौँ। आज हामीले एउटै कुरा सिक्नलाई मैले यो कुरा उठाएको थिएँ, हामी परमेश्वरको डरमा बस्न पर्ने रहेछ। कुनाभित्रै भए पनि, कसैले नदेखे पनि, नचिने पनि, एक्लै भए पनि, समूहमा भए पनि परमेश्वरको डरमा छैन भने हामी ट्र्याकबाट बाहिर हुँदो रहेछ। परमेश्वरको डरमा छौँ भने हाम्रो हृदय सुडेनी भइकन पनि उनीहरूको हृदय कोसँग जोडिएको थियो? परमेश्वरसँग। राजाले यस्तो उर्दी दिएको थियो, तिमीहरू हिब्रूहरूको छोरा जति सबै मार्ने, छोरी जति मात्रै राख्लास् भनेछ। राजासित डराएन। उनीहरू कोसित डरायो? देख्ने राजासित नडराएर नदेख्ने परमेश्वरसँग डराएको हुनाले उनीहरूको जीवन कस्तो भयो? सुरक्षित। हामी त मान्छे देख्ने, आँखाले देखेको मान्छेसँग मान्छेले के भन्ला भनेर साउले, साउ नभएको बेलामा ठकठाक गरेर साउको अगाडि मात्रै राम्रो गर्ने हाम्रो नेपाली सबैजना मान्छेहरू, संसारको मान्छेहरू त्यो गर्छ। तर नदेखेको बेलामा, साउले नदेखेको बेलामा नि हामीले काम गरिराख्नु पर्ने हुन्छ परमेश्वरको छोराछोरीहरू त, किनभने परमेश्वरले त हेरिराख्नु है। यो चाहिँ सुडेनीहरूलाई हेर्नुहोस् त तपाईँले, हिब्रू सुडेनीहरू, राजाले एकदम बकाइदा साथ उनीहरूलाई उर्दी दिएको थियो। हिब्रू स्त्रीहरू बच्चा पाउने भने दरबारमै बोलाएर दुईटा सुडेनीहरूलाई, अब हिब्रू स्त्रीहरूले जति पनि छोराछोरी पाउँछ हेर, छोरा पायो भने कुरुक्क मारिदिइहाल्ने घाँटी अठाएर, छोरी पायो भने मात्रै जिउँदै राखिदियो भने हुन्छ राजा भने राजालाई त हुन्छ भनेर गयो। यहाँबाट उनीहरू परमेश्वरसँग डराउने भएर उल्टै झन् छोराहरूलाई जोगाउँदै जोगाउँदै गयो। मार्दै मारेन उसले कसैलाई। होइन तिमीले किन मारेनस् भनेर बोलाउँदाखेरि के भन्यो त, हेर्नुहोस् राजा, हिब्रूहरू त यति स्मार्ट हुँदो रहेछ, यति बलियो हुँदो रहेछ, हामी पुग्नुभन्दा पहिल्यै बच्चा जन्माइसकेका हुन्छन् भनेर लगाइदिएछ है, थ्योरी हानिदिएछ त्यहाँनिर। अनि परमेश्वरले त्यो देख्नुभयो, मसँग डराउँदो रहेछ यो स्त्रीहरू भनेर आशिष दिनुभएको कुराहरू त्यहाँनिर है। मोशा अगमवक्ता पनि त्यस्तै बेलामा जन्मेको छ र उसको कहानी हामी हेर्नेछौँ यो दिनहरूमा, अब पछि पछिको दिनहरूमा। आज हामी यो कुराहरूलाई मनन गर्दै हामीले आज एउटा कुरा, स्पेसल कुरा के सिकेछौँ भन्दाखेरि, जति कुनामा बसे पनि, एक्लै भए पनि, दुक्लो भए पनि, सोसाइटीमा भए पनि, यो भित्र हृदयमा प्रभुको डर छ कि छैन सबैभन्दा ठुलो म्याटर रहेछ। हाम्रो प्रोफेसन के हो भन्ने कुरामा डजन्ट म्याटर, तर सुडेनी भइकन पनि राजासित नडराएर परमेश्वरसँग डराएको अनि उसको जीवन परिवर्तन भएको, देशै परिवर्तन भएको, मोशा अगमवक्ताको जीवन बाँचेको है। हेर्नुहोस् त, प्रभुले कसरी जसलाई पनि चलाउन सक्नुहुन्छ, जो कोहीलाई पनि डोर्याउन सक्नुहुन्छ, जो कोहीलाई पनि जीवनमा हस्तक्षेप गर्न सक्नुहुन्छ, किनभने हाम्रो हृदयको रिमोट कन्ट्रोल चाहिँ प्रभुको हातमा छ है प्रिय। हाम्रो हृदयको रिमोट कन्ट्रोल प्रभुको हातमा छ, यदि हामीले हृदय उहाँलाई दियौँ भने। नत्र उता उता छछाम छुछुम अन्त अन्त दियो भने ठोक्करको जाने, फेरि भित्तामा ठोक्किने फर्किने, फेरि जाने रुखमा ठोक्किने फर्किने हो। आखिर केही उपाय लाग्दैन मान्छेलाई, ठोक्किने ठोक्कर खाने नै हो। हृदय एकातिर दियो भने, परमेश्वरलाई नदिएर एकातिर दियो भने जाने फेरि गयो, आँखा चिम्म गरेर भित्तामा ठोक्यो, फेरि आउने त यतै आउनुपर्छ, प्रभुतिरै आउनुपर्छ। नत्र रिमोट कन्ट्रोल एकातिर, टिभी एकातिर भयो जस्तो हुन्छ के। त्यस कारणले परमेश्वरको नजरमा हामी कहाँ छौँ भन्ने हुँदैन, हामी कस्तो परिस्थितिमा छौँ भन्ने हुँदैन। परमेश्वरको नजरमा उहाँलाई डर मानेको छौँ कि छैनौँ, उहाँसँग कनेक्सन छ कि छैन भन्ने हुन्छ। नत्र हामीलाई कसरी प्रभुले मर्न लागेको बेलामा, दुर्घटनामा, जहाँ जहाँ भिड भिडमा हिँडिराखे पनि कसरी जोगाउनुहुन्छ त? प्लेनमा उड्दै गर्दाखेरि नि दुनियाँको मान्छेहरू मर्छन्, हाम्रो मान्छेहरू जोगिन्छ। किन जोगिन्छ त? प्रभुको कनेक्सन हामीसँग भएको हुनाले, हृदय हामीसँग जोडेको भएर, हाम्रो प्रार्थनालाई सुनवाई भएको भएर, स्वर्गमा स्वर्गदूतले टिपेको भएर हाम्रो प्रार्थना। मलाई बुझ्दै हुनुहुन्छ? हामी सुरक्षित छौँ बाटोघाटोमा हिँड्दाखेरि। किन? हाम्रो प्रार्थनाले स्वर्गदूतहरूले सुरक्षित राखिदिएको छ। हाम्रो नाम प्रभुलाई थाहा छ, हाम्रो हृदय प्रभुसँग जोडिएको कारणले है। आउनुहोस्, हामी यो कुराहरूलाई मनन गर्नेछौँ। अनि आज हामी हिलिङ स्कुलमा छौँ। हामी लामो प्रार्थना अनि एकदमै आत्मामा प्रार्थना गर्नेछौँ, आराधनामा जोडिनेछौँ। यो समयमा इमानुएललाई दिँदैछौँ, उहाँले सुरु गर्नुहुनेछ अनि हामी लगत्तै प्रार्थना गर्नेछौँ है।
हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आराधना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर राजाहरूका राजा, प्रभुहरूका प्रभु होइसिन्छ प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आज सुन्दर दिन दिइसक्यो पनि तपाईँको धन्यवाद दिन आइसकेका छौँ प्रभु। धन्यवाद। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धन तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको
हर प्रतिज्ञा
ख्रीष्टको पाइला म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
Yes, Lord.
जय होस् राजाको, मुक्तिदाताको,
उद्धारकर्ताको।
हालेलुया, हालेलुया, हालेलुया।
Jesus,
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, हामी तपाईँलाई धन्यवादको भेट चढाउन आइसकेका छौँ प्रभु। हजुर राजाहरूका राजा, आराधनाको योग्य परमेश्वर, हाम्रो धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ प्रभु। हामीले बनाउनु भयो है, गढ्याइ गर्नुभयो प्रभु। हामीलाई आज सुन्दर दिन दिनुभयो, समय दिनुभयो, मौका दिनुभयो प्रभु। हामी धन्यवाद चढाउँछौँ। हजुर राजाहरूका राजा, प्रभुहरूका प्रभु होइसिन्छ प्रभु, सबै कुरा हजुरकै हातमा राख्दछु। ओ हालेलुया, हालेलुया।
Hallelujah. Thank you, Lord.
ओ
तपाईँको दया
जीवन
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु। तपाईँको दया जीवनभन्दा
श्रेष्ठ।
हात उचाल्दछु तपाईँको नाममा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा
श्रेष्ठ।
सेवा गर्छु प्रभु
जीवनले
गर्छु सारा हृदयले धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया। हालेलुया, हालेलुया।
Hallelujah, hallelujah. सबैजनाले म्युट खोलेर आराधना गर्नुहोस् है प्रियहरू, धन्यवाद दिनुहोस्, आत्मामा प्रार्थना गर्नुहोस्।
हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया। राजाहरूको राजा प्रभु।
तपाईँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु परमेश्वर पिता, राजाहरूका राजा धेरै धेरै धन्यवाद।
धन्यवाद।
सारा हृदयले, ज्ञानले,
यो समय यस घडी
हजुर, आराधना योग्यको एक मात्र परमेश्वर हामी डराउँछौँ, योग्य
महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, योग्यको महिमा, योग्यको परमेश्वर, अद्वितीय परमेश्वर, अलौकिक परमेश्वर,
नियमहरू नजान्दाखेरि
राजाहरूका
राजाहरूका राजा तपाईँ,
हालेलुया।
महाराजा हुनुहुन्छ परमेश्वर। परमेश्वर पिता, हाम्रो जीवनबाट तपाईँको महिमा होस्।
हालेलुया, हालेलुया,
ज्ञानले, बुद्धिले, आत्माले, हाम्रो सोचाइले, हाम्रो विवेकले, हाम्रो गराइले, हाम्रो हिँडाइले, हाम्रो देखाइले, हरेक परमेश्वर पिता मा प्रभु तपाईँको उपस्थित सकेको परमेश्वर, तपाईँको महिमा अनि प्रशंसा हाम्रो जीवनबाट होस्। परमेश्वर, तपाईँ महिमाका राजा हुनुहुन्छ। परमेश्वर पिता, जस्तो पापी अधर्मी व्यक्तिले पनि चुन्नुभयो आफ्नो राज्यमा। परमेश्वर, तपाईँले हामीलाई चुन्नुभयो, हामीले तपाईँलाई चुनेको होइन पिता परमेश्वर। तपाईँ महिमा, धन्यवाद दिन्छु परमेश्वर। यो परमेश्वर पिता, हामी जस्तो पापी अधर्मी
Hallelujah, hallelujah.
Hallelujah, hallelujah, hallelujah.
Hallelujah. Jesus, hallelujah.
सबैजनाले म्युट खोलेर आराधना गर्नुहोस् है प्रियहरू, धन्यवाद दिनुहोस्, आत्मामा प्रार्थना गर्नुहोस्।
Hallelujah, hallelujah, hallelujah.
आकाशभन्दा विशाल छ हाम्रो
Hallelujah, hallelujah, hallelujah.
वाक्य
दयालु परमेश्वर, जीवनबाट महिमित हुनुहोस्। हामी आराधना गर्दछौँ, स्तुति गर्दछौँ। गर्नुहोस्, आराधनालाई लिनुहोस्, जानी नजानी अन्तस्करणबाट दया गर्नुहोस्।
Hallelujah, hallelujah.
महिमा।
महिमा तपाईँ महान परमेश्वर, बलियो परमेश्वर, तपाईँलाई महिमा, तपाईँलाई जय जयकार। महिमा दिनुहोस्।
हन्दरो।
हे परमेश्वर पिता, हाम्रो शब्द शब्दद्वारा, हाम्रो उच्चारणद्वारा महान कामको घोषणा गर्न
आत्माको शक्तिशाली आगोलाई म रिलिज गर्दछु येशूको नाममा।
धन्यवाद, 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 धन्यवाद।
Receive mighty name of Jesus.
महिमा, प्रशंसा।
Hallelujah, hallelujah.
प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद।
महान ईश्वर, अचम्मको सृष्टि गर्नुभयो।
पवित्र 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 परमेश्वर जो हुनुहुन्छ, हुनुहुन्छ अनि हुनुहुन्छ। हजुर उचालिनुहोस्। सारा विश्वव्यापी मण्डलीदेखि सानो सानसम्म मात्र महिमा हुनुपर्छ। हजुर उचालिनुपर्छ हाम्रो जीवनबाट, हाम्रो देशबाट, हाम्रो सहरबाट हजुर उचालिनुहोस् प्रभु। हजुरको नाउँको जय जयकार, जय जयकार, जय जयकार। हामी यो योग्यको हजुरले हामीलाई जय जयकार गर्न दिनुभएको होइन, हाम्रो हृदयको कारणले, हजुरसँग जोडिएको कारणले हजुरले हामीलाई चुन्नुभयो, बोलाउनु भयो, छान्नुभयो। धन्यवाद।
तपाईँलाई धन्यवाद।
हजुरको उपस्थिति आउनुहोस् पवित्र आत्मा, हस्तक्षेप गर्नुहोस् पवित्र आत्मा, रिलिज गर्नुहोस् पवित्र आत्मा शक्तिशाली आगोलाई। ओ म मिनिस्ट्रिङ स्पिरिट,
राजा प्रभुहरूका प्रभु।
नराम्रो शक्ति
धन्यवाद, धन्यवाद, धन्यवाद। राजाहरूका राजा, प्रभुहरूका प्रभु,
In the mighty name of Jesus, fire, mighty fire, fire, आगोले छोइदिनुहोस् आफ्नो छोराछोरी, बिरामीहरूलाई, त्यो दुष्टले ल्याएको नाउँमा टच, नाउँमा पवित्र आत्माको शक्ति लिएर हजुरको सामु आउन सकौँ हामी।
Hallelujah,
हजुरले हामीलाई भर्नुहोस्, शक्तिशाली आगोले भर्नुहोस्, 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 छुनुहोस्, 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 एक एक। Hallelujah, hallelujah, hallelujah.
मेरो माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न थाले, फर्कदिन, फर्कदिन, फर्कदिन। हे परमेश्वर, संसारले त्यागे तापनि पिता परमेश्वर पिता, आफ्नो आमाले त्यागे तापनि, आए आफन्त इष्टमित्रले त्यागे तापनि तपाईँले कहिले नत्याग्ने परमेश्वर, परमेश्वर पिता, हामी तपाईँलाई पछ्याएका छौँ पिता।
हालेलुया, हालेलुया।
हामी कदापि कहिले पनि संसारतिर फर्किँदैनौँ।
राजाहरूको राजा हुनुहुन्छ प्रभु। हजुरको नाम उचालिएको होस्।
हे परमेश्वर पिता, त्यो अठोट विश्वास राख्दछु पिता।
हजुरदेखि हजुर उचालिएको होस्। हजुरको
परमेश्वर चलाउनुहोस्, डोराउनुहोस् पिता।
जय जयकार भएको होस्।
तपाईँको उपस्थितिमा, तपाईँको म आफूलाई तपाईँमा समर्पित जीवन जिउन सकौँ।
सुरक्षा, सुरक्षा, सुरक्षा।
भोलिबाट मेरो व्यवहार तपाईँको महिमा बग्नुपर्छ। तपाईँको प्रेम मेरो जीवनमा बग्नुपर्छ पिता। हे परमेश्वर, तपाईँलाई धन्यवाद पिता। मेरो माटोको शरीर पिता माटैमा नमिलेछ प्रभु, तपाईँमा निरन्तर बढ्न सकौँ, तपाईँमा अगाडि बढ्न सकौँ।
Yes, Lord. Yes, Lord.
जबसम्म मेरो शरीर माटोमा मिल्दैन पिता, हे परमेश्वर, तपाईँमा स्थिर रहन सकौँ, तपाईँलाई पछ्याउन सकौँ, तपाईँको वचन मेरो जीवनमा लागू गर्न सकौँ, तपाईँको वचनमा म चल्न सकौँ, तपाईँको करारमा म हिँड्न सकौँ पिता।
Yes, Lord.
परमेश्वर, तपाईँ धन्यवाद योग्यको राजाहरूको राजा, महाराजा महाराजा परमेश्वर, हाम्रो हृदयले, मस्तिष्कले तपाईँको उपस्थितिमा तपाईँलाई महिमा दिन सकौँ।
Yes, Lord. Yes, Lord. Hallelujah, hallelujah. राजाहरूको राजा।
परमेश्वर पिता, हाम्रो गाएका शब्द, हाम्रो भजनको द्वारा प्रभु, हे परमेश्वर पिताको भजनको द्वारा तपाईँ स्वर्गको राज्यमा
Hallelujah, महिमा। हालेलुया।
तपाईँ उचालिनु भएको छ भने म पूर्ण विश्वास गर्दछु। तपाईँले भन्नुभएको छ, स्तुति र आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ।
हालेलुया, हालेलुया। प्रशंसा, प्रशंसा, महिमा, महिमा।
हे परमेश्वर, तपाईँको आशिषको झरी हामी प्रभु महसुस गर्न सकौँ।
ओ प्रभु, महिमा। हालेलुया, हालेलुया, हालेलुया।
तपाईँको उपस्थितिले भर्नुहोस्, तपाईँको उपस्थितिको महसुस गर्न सकौँ पिता। तपाईँलाई धन्यवाद, धन्यवाद योग्यको परमेश्वर हुनुहुन्छ।
हालेलुया, हालेलुया।
तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ प्रभु।
हालेलुया।
म जस्तो पापी, अधर्मी, अयोग्य व्यक्तिलाई तपाईँले चुन्नुभयो, आफ्नो छोराछोरी दाजुभाइ मेरो प्रिय मित्र भनेर तपाईँले सम्बोधन गर्नुभयो, दर्जा दिनुभयो पिता।
Yes. Hallelujah. Rakhandara. Ora baba baba baba. Ora handara
तपाईँलाई धन्यवाद।
Ora baba baba baba.
तपाईँको उपस्थितिमा ल्याउँदछु।
Hallelujah. Hallelujah.
हाम्रो जीवनबाट तपाईँको उचालो भएको तपाईँको प्रेम हाम्रो जीवनबाट बग्न सकोस्।
Hallelujah. Hallelujah. Hallelujah.
हे परमेश्वर,
धन्यवाद।
तपाईँको परमेश्वर पिता,
हालेलुया।
प्रेम हाम्रो जीवनमा बग्दैन भने त हामी मृत्यु हौँ।
Ora baba baba. Handara
जसरी एउटा सब्जीमा प्रभु फुलको Test हुँदैन, त्यसलाई फ्यालिनु र कुटिनु बाहेक कुनै अर्थ रहँदैन।
Hallelujah, hallelujah, hallelujah.
परमेश्वर, हामी पनि त्यस्तै नै हुन्छौँ।
Yes, Lord.
तपाईँ बिना अधुरो छौँ।
Hallelujah.
तपाईँ बिना प्रभु हाम्रो जीवन अवलोकन गर्न सक्दैनौँ। हे परमेश्वर, तपाईँले
Hallelujah.
Yes.
चलाउनुहोस् हाम्रो जीवनबाट।
Jesus, thank you, Jesus.
Hallelujah, hallelujah.
तपाईँको
Glory to God.
प्रभुहरूका प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद।
हो, तपाईँ हाम्रो असल गोठालो
राजा।
तपाईँको प्रेम,
हुनुहुन्छ प्रभु। प्रभु हो, हामी कतिपटक प्रभु हामी धेरै चिप्लन्छौँ।
परमेश्वरको उपस्थितिको निम्ति तपाईँ धन्यवाद छ।
हो, तपाईँले हामीलाई त्यो चिप्लनुबाट बचाउने परमेश्वर तपाईँ हुनुहुन्छ।
अन्तस्करणले, ज्ञानले, आत्माले, प्राणले, शरीरले तपाईँलाई धन्यवाद, धन्यवाद।
हाम्रो हरेक दुःख सुखमा प्रभु, हाम्रो जुनसुकै अवस्थामा पनि हामीलाई सम्हाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हो, तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया।
तपाईँ आराधनाको योग्य हुनुहुन्छ।
राजाहरूका राजाहरू, ओ परमेश्वर।
हे परमेश्वर पिता, हामीले कसरी, कुन हृदयले
कनेक्सनमा राखिदिनुहोस्।
हालेलुया, हालेलुया।
परमेश्वर पिता तपाईँलाई खोजेका छौँ।
तपाईँ एकमात्र असल ओ प्रेम गर्ने
देखावटी जीवन होइन। हे परमेश्वर, आत्मा र सत्यतामा
गार्ड बनाउनुहोस्।
संसारलाई सृष्टि गरिकन आफ्नै आत्माको पेटमा गर्भमा राख्नुहुने परमेश्वर हजुरलाई नै महिमा भएको होस्।
तपाईँलाई चल्न सकौँ। तपाईँको उपस्थितिलाई हामी घर महसुस गर्न सकौँ। तपाईँको उपस्थितिले प्रभु हाम्रो जीवनमा प्रभु काम गरेको होस्।
हालेलुया, हालेलुया, हालेलुया।
हे परमेश्वर, तपाईँ राजाहरूका राजा, तपाईँ
असल बाटो डोराउने परमेश्वर
यहाँलाई हामी
प्रभुका प्रभु,
ओ प्रभु, तपाईँलाई धन्यवाद।
जय जयकार गर्दछौँ।
महिमा।
कोही छैन भने
तपाईँले धन्यवाद, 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 धन्यवाद,
हालेलुया, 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 हालेलुया। ओ हालेलुया।
धन्यवाद। तपाईँ राजाहरूका राजालाई, तपाईँ प्रभुहरूका प्रभुलाई
धन्यवाद, महिमा, महिमा, आराधना, आराधना चढाउँछु, महिमा, स्तुति।
धन्यवाद।
हालेलुया।
ईशा।
हालेलुया, हालेलुया। प्रभु तपाईँ
प्रभु
सँगति हाम्रो हरेक प्रियजनहरूले प्रभु चढाएको त्यो आराधना, स्तुति, प्रशंसा प्रभु हजुरले नै प्रभु ग्रहण योग्य हुन सक्यो।
तपाईँ
ओ परमेश्वर पिता,
Yes, Lord, thank you.
Hallelujah. असल गोठालो हुनुहुन्छ। ओ प्रभु, हाम्रो दुःखमा प्रभु हाम्रो साथ दिनु, हाम्रो अघि पछि तपाईँ हिँड्ने परमेश्वर, हामीलाई प्रभु हामीलाई खराब काम गर्नु। Hallelujah, halleluia, halleluia.
प्रभु, तपाईँ निष्कलङ्क हुनुहुन्थ्यो र पनि तपाईँ थुमाको रूपमा हामी जस्तो पापीको निम्ति कलवरी डाँडामा हाम्रो निम्ति
Yes, Lord. आज सबैलाई छुटकारा चङ्गाइ दिनुहोस् प्रभु।
परमेश्वर, तपाईँले
ओ आफ्ना छोरा छोरीले राखेका अर्जी बिन्तीहरू प्रभु सुनिदिनुहोस् प्रभु, किनभने तपाईँ असल पिता हुनुहुन्छ प्रभु।
अहिलेसम्म
ओ तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु, हामीलाई ओ प्रभु हामीलाई लड्न दिनुहुनेछ, हामीलाई चिप्लन दिनुहुनेछ, हामीलाई तानेर हामीलाई जोगाउनुहुनेछ।
सबै बन्धनहरू
तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार गर्दछु। परमेश्वर, तपाईँ उचालिनुहोस्। हाम्रो स्तुति आराधना प्रभु। हे परमेश्वर, तपाईँ हुनुहोस्। हे परमेश्वर, तपाईँ उचालिनु भएको छ। हे परमेश्वर, सर्वशक्तिमान, सर्वव्यापी महान परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद,
हालेलुया। कसैको दाहिनेतिर एकदमै दुखेछ छातीमा? म्युट खोलेर आउनुहोस् त।
हजुर गुरुआमा, सबैलाई जय मसीह है। मेरो दाहिने कुम चाहिँ दुखिराखेको छ अब धेरै दिन भयो।
छाती पनि हो अलिअलि?
हल्का छाती अनि कुमको नसाबाट लगेर अनि यहाँ माथि चाहिँ यहाँ टाउको नसा तकलाई दुख्ने गरिराखेको छ, हेर्नुहोस्।
दाहिनेतिर होइन?
दाहिनेतिर हजुर, दाहिनेतिर।
दाहिनेतिर दुख्ने जति आउनुहोस् है।
जय मसीह। मेरो पनि दाहिनेतिर पातै दुखेको छ। पातो अघि चाहिँ त्यसो गरेर जेस त गरेँ, अब चाहिँ अझै 10 दिन जति गर्नुपर्ने छ, 9 दिन गर्नुपर्ने छ अझै।
हजुर, ओके। अनि अरू कोही छ दाहिनेतिर छाती दुख्दै गरेको, फोक्सो जस्तो दुख्ने यतापट्टिको साइडमा, यता यो भाग पछाडि दाहिनेतिर? हुन्छ, आउनुहोस्, हामी सबैजनाले हात उठाइदिनुहोस् उहाँहरूलाई। हालेलुया। आउनुहोस्, तपाईँहरूको जहाँनिर दुखेको छ त्यहाँनिर हात राख्नुहोस्, दाहिने हात। हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। यो प्रभु हजुरले साँच्चै नै आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो दास दासिनीहरूलाई प्रभु यो बन्धनबाट, यो पेनबाट प्रभु छुटकारा दिइसक्नुभयो भन्ने म विश्वास गर्छु। दुष्ट तैँले यो छोराछोरीको जीवनबाट त आज निस्केर जान पर्ने छस्। यहाँ तैँ बाँधिएको छ, तीन लोकमा बाँधिएको छस्। आज यो छोराछोरीको जीवनबाट यिनीहरूलाई लगाएको अग्निबाणहरू जहाँबाट निस्केर आएको त्यहीँबाट फर्केर जाँदैछ येशूको नाउँमा। जसले आँखा लगाएको छ, जसले हानेको छ त्यहाँनिर त्यतैतिर जा येशूको नाउँमा, त्यतै पठाउँछु येशूको नाउँमा। Exit all kinds of the devil spirit right now in the mighty name of Jesus. येशू ख्रीष्टको पवित्र आत्माको शक्तिशाली आगो खन्याउँदैछु। Touch them right now in the mighty name of Jesus. येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिको आगोले जलाउँदैछु। आजदेखि उसो यो छोराछोरीको जीवनमा तिमीहरूले हस्तक्षेप गर्न पाउने छैनस्। जहाँबाट आएको छ त्यहीँ जा, पत्तन कुण्डमा जा येशूको नाउँमा। I release the ministering spirit. स्वर्गदूतहरूले बाँधेर लाँदैछ तिमीहरूलाई। आजदेखि उसो यिनीहरूको जीवनलाई छोडिदे, स्वतन्त्र। हरेक बन्धनहरू, हरेक श्रापहरू, चार पुस्ते श्रापहरूबाट निस्केर जा येशूको नाउँमा। हालेलुया। छुटकारा, छुटकारा, छुटकारा भएको छ।
हालेलुया, हालेलुया, हालेलुया। हरेक बन्धनहरू निस्केर जा, कर्जाहरू, ऋणहरूको कर्जा, बन्धनहरूको कर्जा सब निस्केर जा। हालेलुया। श्रापहरू, दुष्टले ल्याएको यो श्रापहरूलाई म येशूको नाउँमा इन्कार गर्दछु, रद्द गर्दछु येशू ख्रीष्टको रगतको घेराभित्र परिवारहरूलाई येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। ओके, ठिक हुँदैछ, ठिक हुन्छ। सास फेर्न अलि गाह्रो गाह्रो भइरहेछ। ओके, अरू कसैलाई केही छ? हामी अन्तिममा छौँ, प्रेयर गर्नुपर्ने छ कि सूचना छ भने भनिदिनुहोस्, अनि हामी छुट्छौँ। पहिला कसैको प्रार्थना छ भने राखिहाल्नुहोस्, त्यसपछि हामी छुट्छौँ।
फेरि पनि सबैलाई जय मसीह, गुरुआमा जय मसीह। विशेष गरेर आज हाम्रो मण्डली सुरु भएको दिन हो है। 4 वर्ष पुरा भएर 5 वर्षमा एन्ट्री गरेको छ। त्यहाँको मण्डली पनि राम्रो वृद्धि भइराखेको छ। त्यो ठाउँको लागि अझै पनि परमेश्वरले अचम्मै कामहरू गर्नुभएको होस् भनेर चाहिँ प्रार्थनामा सम्झिनु होला। र विशेषमा आज यस्तै त मलाई दुख्न लागेको लगभग 1 महिना जति भयो, अनि त्यति चिया सुन्नाले नै आज राति पनि दुखिराखेको थियो। राति पनि उठ्या मैले त्यति उ गरिनँ है, अलिअलि हातहरू घुमाइराखेँ, तब ठिकै भइरहेको थियो। मैले आराधना गर्दा गर्दा मैले चाहिँ यो हातको लागि प्रार्थना गर्नुपर्छ जस्तो लाग्यो भन्ने चाहिँ सोचिराखेको थिएँ। गुरुआमाले पनि भन्नुभयो, धेरै धन्यवाद। र लगभग 1 महिना जति यो भने दाहिने साइडको हल्का दुखिराखेको थियो र अवश्य पनि ठिक हुनेछ। हुन्छ, फेरि पनि जय मसीह।
हुन्छ। चामनलाई ठिक छ? कस्तो भएछ टाउको अहिले? हल्का भएछ?
जय मसीह गुरुमा।
जय मसीह।
अलि टाउको अस्ति भन्दा अलिक कम भएको, अलि यो दाहिने देब्रे पाटा चाहिँ पटपट दुखिरहेछ हिजोदेखि भएर। टाउको दुख्न चाहिँ अलिक कम भएको, अनि यो देब्रे पाटा चाहिँ सोला हानेर दुखिरहेछ, त्यति हो। त्यसको लागि अँ, गइरहेछु काममा त दिदी।
काममा गइरहेछ? ब्याप्टाइज कहिले हो? केही खबर छ?
खोइ, अझै 4 हप्ता बाँकी छ भन्दै हुनुहुन्थ्यो अस्ति शनिबार। क्लासै
ठिक छ, ठिक छ। ठिक छ, क्लास बुझ्नु पर्यो नि, बुझेर लिएको धेरै राम्रो। अनि तपाईँको सुन्तलीजी ठिक हुनुहुन्छ, प्रेम सिंहजी?
हजुर गुरुआमा, उहाँ ठिकै हुनुहुन्छ, हेर्नुहोस्। लाइट गएर अँध्यारो अँध्यारोमा बसिराखेको छ। हजुर, हजुर।
तपाईँ त अन्धकारमा पो रहेछ त।
आज त यस्तो समस्या छ, उहाँले आफै भन्नुहुन्छ उहाँ।
ओके, भन्नुहोस् सुन्तलीजी, तपाईँ ठिक हो? किन बाधा आयो त्यहाँनिर?
सर, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाममा जय मसीह। गुरुआमा, सबै मण्डली परिवारलाई जय मसीह। यस्तै गुरुआमा, धेरै 2-3 दिन भइगयो, त्यस्तै अल्छी लाग्ने, बोध लाग्ने, टाउको पनि धेरै त दुख्दैन, अलिअलि दुख्छ। त्यस्तै अलि अल्छी जस्तै भ्याउँछ गुरुआमा, प्रार्थना याद गर्नुहोला।
बुढाबुढी खटपट पर्या त होइन नि?
नाइ, नाइ, त्यस्तो होइन गुरुआमा।
त्यही भएर अँध्यारोमा बसेको हो कि भनेर कि।
गुरुआमा, छैन खटपट त्यस्तो।
होइन, एउटा यो दुईटा मोबाइलमा यता र उता बस्नु भएको छ, एउटै घरमा छ भन्ने सोचेर कि।
छैन। ओके। त्यस्तो।
तपाईँहरू खटपट गर्नुहुन्न, मिलेर बस्नुहुन्छ, मलाई थाहा छ, त्यत्तिकै हँसाइदिएको हो।
मेरो छुट्टी भएको छैन, त्यो आज छुट्टी भएको छैन, त्यही भएर बाहिर बसिरहेको छु भन्नुहुन्छ, उहाँलाई अँध्यारैमा राखेको छु।
ए, हजुर, हजुर, ओके, ठिकै छ। हुन्छ, सबै ठिकै हुनुहुँदो रहेछ। हाम्रो दानको बहिनी ग्रेस राई अनि सुनिता राईको लागि पनि हामी प्रेयर गर्नेछौँ, उनीहरूको अपरेसनको लागि। अनि हाम्रो डेभिड भाइ पनि केही दिनमा यात्रामा हुनुहुन्छ, उहाँको यात्राको सफलताको लागि पनि हामी प्रार्थना गर्नेछौँ, उहाँको कामहरूको, यात्राको सबै कुराहरू। अनि हाम्रो बिरबल भाइको छोरी पनि अब क्यानाडातिर फर्दर स्टडीको लागि जाँदै हुनुहुन्छ, उहाँको अझै राम्रोसँग सुरक्षित साथ नयाँ ठाउँ नयाँ देशमा जाँदैछ, त्यहाँको माहौल त्यहाँको परिवेशहरूमा प्रभुको सुरक्षाको हातहरू भइदिनु भएको होस्। हावापानी पनि मिल्दैन, सुरु सुरुमा गाह्रो हुन्छ छोरी मान्छेलाई। अनि हामी सुरक्षाको लागि प्रार्थना गर्नेछौँ।
अब आज चाहिँ प्रेम सिंहजीको छोराले चलाउँदै गर्नुभएको नेपालको मण्डली चाहिँ 4 वर्ष पुरा भयो अरे। यो वर्षमा पनि प्रभुले सुरक्षा दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अब जेसिका र सन्तोषको पनि पोखराबाट चितवनतिरको यात्रामा हुनुहुन्छ अरे भोलि। अहिले चाहिँ कहाँ हो? घरमा हो कि फुपाजुको घरमा हो?
अहिले घरमै छौँ।
ए, घरमै आइसकेछ त फेरि।
हजुर।
ओके, अलराइट, हुन्छ। उहाँहरू भोलि होइन यात्रा कि भोलि हो कि पर्सि हो?
हजुर, भोलि नै हो।
भोलि नै। ल साराजी, अब्रामजी, अब खुसी भएर बस्नुहोस्, छोरा बुहारी आउँदैछ। बुहारी बल्ल बल्ल आएको, बुहारी पनि लैहाल्यो भने फेरि बिरामी भएर बस्नुपर्छ दुईटा बुढाबुढीहरू। अब खुसीको दिन आउँदैछ, अब यता होइन रे त्यतै बस्ने हो रे। मक्खै परेर सन्चो भइहाल्छ दुवैजना, होइन? ओके, हुन्छ। अब हामी सबैले हजुर
धन्यवाद, फेरि पनि सम्पूर्णलाई जय मसीह। मेरो प्रार्थनाको विषय छ।
हजुर।
पहिला एकछिन पहिला मैले बुबासित कुरा गर्दै थिएँ, अनि बुबा पहिले चाहिँ भर्याङबाट लोट्नु भएको रे, अनि यतातिर चोट लाग्यो, अनि यता साइडतिर चोट लाग्यो रे। अनि अस्ति हो कि कहिले हो फेरि ग्वाला जानुभएको रहेछ अब हाम्रो पहाडको ठाउँमा, अनि गोरुले कुचेछ, अनि यता गर्दनमा अनि हातमा कता कुचेछ र अनि गाह्रो भइरहेछ, धेरै दुखिरहेको थियो भन्नु भएको थियो। अनि प्रार्थनामा सम्झिनु भनेर भन्नुभएको थियो। अनि अलि भर्याङबाट लोटेर अलि यता पसलीतिर साइड चोट लाग्छ, त्यस्तो भाँचिएको त छैन अरे, तर चाहिँ अलिकति पेनिङहरू हुन्छ अरे, अनि त्यसको लागि प्रार्थना सम्झिनु हुन सबैलाई जय मसीह।
आफ्नै घरको गोरुले?
हजुर हजुर।
ओके, यो चाहिँ कस्तो कहिलेकाहीँ दुष्टले पनि चढेर हान्ती गर्छ क्या। परमेश्वरको प्रभुमै हुनुहुन्छ बुवा पनि?
हजुर, उहीले नै हामीलाई डोराएको
हो त नि। प्रभुको जनहरूलाई चाहिँ यो जनावरहरूले हिर्काउने चाहिँ राम्रो होइन, यो सिम्टम चाहिँ राम्रो होइन, दुष्टले नै आक्रमण आएको।
चराउन जानुभएको थियो उहाँ, अनि त्यो डाँठ र त्यो ठुल्ठुला हुन्छ नि माखा जस्तै ठुल्ठुला, त्यो एकदम खुन खाइरहेको थियो अरे गोरुको, अनि त्यो खुट्टामा उ गरेर
झन् निकालिदिन्छु भन्दाखेरि किर्ना भन्छ क्या त्यसलाई, किर्ना भन्छ।
किर्ना होइन, त्यो डाँठ, किर्नाले त खुन खान्छ हुन त, त्यो डाँठले नि खुनै खान्छ खान त। त्यो किर्ना चाहिँ जुम्रा जस्तै हो र त्यो माखा हो, माखा जस्तै हुन्छ, अलिक ठुलो हुन्छ।
ठुलो त्यो गाईडिङ्गाको माखा होला नि त, गाईडिङ्गा।
त्यो बर्खामा धेरै लाग्छ, त्यही भएर।
बिचरा झन् हेल्प गर्छु भन्दाखेरि उल्टै कस्तो डाम्ना रहेछ त, होइन? कस्तो रहेछ त, धत् बिचरा बुढो मान्छेलाई बर्बाद पारेछन्। ल जे होस्, हामी प्रार्थना गरौँ। नाम चाहिँ भनिदिनुहोस् त फादरको।
नाम चाहिँ शान्ति थापा भनेर भन्नुहुन्छ र। अब पहिला चाहिँ अब नागरिकतामा पहिले नै नागरिकता बनिसकेको थियो, अनि उसको बादमा परमेश्वर पाउनु भएको थियो सायद। अनि यस्तै त होमबहादुर थापा।
ए हजुर, ठिकै छ। शान्ति भने पनि होम भने पनि एउटै राम्रै नाम छ बाइबलीयमा।
लाल हो कि पहिले त कस्तो थियो अरे भन्दाखेरि अब परमेश्वरले चिनेपछि नाम चेन्ज गर्नुपर्ने रे, अनि त्यस्तो थियो अरे र अब त्यस कारणले, किनकि
त्यही भएर पहिला पहिलाको विश्वासीहरू तकडा छ नि, थाहा पाउनु भयो तपाईँ? पहिलाको मान्छेहरू अरू राज्यको नाम राख्दैन थियो, बप्तिस्मा दिने बित्तिकै गुरुबाले अर्को नयाँ नाम दिइहाल्थ्यो, बाइबलीय नाम दिइहाल्थ्यो। पहिलाको प्रेरितहरू, पहिला पहिलाको विश्वासी त धेरै खेदो सतावट सहे पनि एकदम बलियो पनि थिए, उनीहरूले एकदम आज्ञा पनि पालन गर्थे। त्यही भएर त नेपालमा विश्वासीको सङ्ख्या बढ्दै आयो, नत्र उनीहरूले आज्ञा पालन नगरेको भए त किन आशिष आउँथ्यो नेपालमा, किन जागृति आउँथ्यो? अभिषेक जोशीले त अहिले त नेपालमा त 50% क्रिस्चियन भइसक्यो भनेर घोषणा गर्दैछ मिडियाबाट। उसलाई डराए जस्तो छ त्यो त।
मैले पनि हेरेको थिएँ, अनि उसले त पुरा अब क्रिस्चियन राष्ट्र भइसक्यो, उनीहरूले त अब सरकारमा उ गर्छन्, हत्याउँछन्, अनि सङ्घ संस्थाहरूमा, शिक्षाको क्षेत्रमा अनि मेडिकल क्षेत्रमा
त्यसको मुखबाट दियाबलास बोलेको हो कि ठिकै बोलेछ त्यसले, जे बोले ठिकै बोले, स्याबास भनेको मैले त्यसलाई। ओके, हुन्छ, आउनुहोस् अब हामी प्रेयर गरौँ अनि छुटौँ। ठ्याक्कै 8 पनि बजेछ। हाम्रो यात्रामा हुने छोराछोरीहरू अनि हाम्रो नेपालबाट केन्टकीतिर जाँदै गर्ने दान राईको फ्यामिलीहरूलाई पनि यात्रामा हुनुहुन्छ अरे, हजुरहरूले याद गरिदिनुहोस्। अनि अहिले त सुन्तलीजीको बत्ती त झललै आएछ त फेरि। अनि हाम्रो नरबहादुर दाजुको छोरा राजु गुरुङ, रोजिना, उहाँहरू पनि प्रभुमा आउन सकोस् भनेर हजुरहरूले प्रेरणा याद गरिदिनु होला। चामन मगरको लागि विशेष गरेर नयाँ आत्मा हुनुहुन्छ उहाँ, हजुरहरूले घरमा पनि याद गरिदिनुहोस्। बप्तिस्मा हुँदैछ, घरमा एउटै मात्रै आत्मा हो, उहाँलाई नै सन्चो नभएर मण्डली जानुभएको, अनि अहिले क्लास लिँदै हुनुहुन्छ ब्याप्टाइजको। अनि नयाँ पहिलो आत्मा भएपछि धेरै कुराको सामना गर्नुपर्ने, धेरै नै गाह्रो अवस्था हुन्छ। त्यही माथि जवान छिन् 25 वर्षको, हजुरहरूले उहाँलाई पनि याद गरिदिनुहोस् आफ्नो व्यक्तिगत प्रार्थनामा पनि है। सबैले चिन्नुहोस्, चामन मगरलाई म देखाइदिन्छु तपाईँहरूको मोबाइलमा। ल चिन्नुहोस् है, अनुहार याद गरेर प्रार्थना गरिदिनुहोस्। अब सन्चो भएर ब्याप्टाइज गऱ्यो भने फेरि असल जोडी पनि खोजिदिने हो हामीले। हालेलुया। ओके, हुन्छ, अब प्रार्थना गरौँ। सबैले म्युट खोलेर एकैछिन छोटो प्रार्थना गरौँ अनि प्रकाशजीले आमेन गरिदिनुहोस्।
स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ।
हालेलुया, हालेलुया।
तपाईँको हुजुरी हस्तक्षेप हाम्रो बीचमा तपाईँले बनाइराख्नुभयो। जति पनि तपाईँको वचनहरू सुन्यौँ पिता, प्रार्थनामा सहायता गर्नुभएको प्रार्थना गर्दछौँ। जति पनि प्रभु राखेका छौँ प्रभु, प्रेम सिंहज्यूको अनि आदरणीय सिस्टर तामाङ मगरज्यूको निम्ति, हाम्रो आदरणीय अब्राहमज्यूको निम्ति, आदरणीय साराज्यूको निम्ति, जति पनि प्रभु अरू व्यक्तिहरू छौँ पिता, हरेकलाई तपाईँको हातमा यात्रामा हुनुहुन्छ बाबा, तपाईँको सहायता
स्वतन्त्र भइसकेको छ सबै
मागिरहेको
जति पनि अस्वस्थ दुर्बलताहरू शारीरिक रूपमा
दया गरिदिनुहोस्।
निमित्तमा हामी घोषणा गर्दछौँ।
जोडीको लागि, जवान जवानीहरूलाई फ्युचर असल जबको लागि, कामको लागि, वेल सेटल भिसाको लागि, पिआरको लागि, ग्रिन कार्डको लागि,
चङ्गाई जीवनमा राजाहरूका राजा,
सहायता गरिदिनुहोस्। प्रार्थना गर्दैछौँ। यात्रा गाउने नेपालबाट अमेरिका
विश्वासको पिता
परिवार राईलाई बिरामी जो
टच गर्नुहोस्।
दया गरिदिनुहोस्, छोइदिनुहोस्। शान्ति थापा भाइको बाबालाई, थापालाई पनि
प्रार्थना गर्दछौँ। परमेश्वर पिता,
बुबालाई पनि
हाम्रो इच्छा योजना होइन, तर योजना
जीवनमा
जब तपाईँको हात हाम्रो हृदयमा
र मिश्रले गर्दै गरेको सेवकाई 4 वर्ष छ। हे प्रभु, हजुरले त्यो दासहरूलाई ज्ञान गरिदिनुहोस्, सहायता गरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। लागि प्रकाश प्रार्थना गर्छौँ।
जति पनि तपाईँको सेवकाई गर्ने
घरमा पनि हजुरको हात राखिदिनुहोस्। उहाँहरूको जीवनमा, उहाँहरूको फ्युचरमा, बाबुहरूलाई, बहिनीहरूलाई, उहाँहरूको सबै योजनाहरू, सबै कुराहरू हजुरले दया राखिदिनुहोस्। प्रार्थना विशेष छोराहरूले खाना रुचेको नपर्ने मिठो बनाइदिनुहोस्, पच्ने शक्तिहरू बढाइदिनुहोस्।
जसरी परमेश्वर पिता बाटोतिर कोही झाडीतिर, असल माटोतिर
कुनै पनि दुष्टले छुन नपाओस्। धेरै राम्रो छ तर आँखा लाग्छ नराम्रो चिजहरूले।
बिउले सहयोग
येशूको नाउँमा स्वर्गदूतहरू पठाइदिनुहोस् ताकि कसैले छुन नसकोस्।
यसरी नै
कसैले आँखा लाउन नसकोस्। स्कुल जाँदा आउँदा बाटोघाटोमा उनको सुरक्षा माग्छौँ। भोलि यात्रामा हुने छोरीहरूलाई सुरक्षा दिनुहोस्, चङ्गाइ र स्वस्थ दिनुहोस्। जति पनि नयाँ आत्माहरू छ, उनीहरूलाई अझै हुर्कन बढ्नमा सहायता गर्नुहोस्। जो जसले ग्रहण गरेको छ, बप्तिस्मा गरेको छ, उसलाई सुरक्षा दिनुहोस्। हालेलुया। प्रभु, दया गरिदिनुहोस्। एक एक परिवारमा निको र चङ्गाइको घोषणा गर्दछौँ। स्वस्थको, लामो आयुको प्रभु हजुरले सहायता गर्नुहोस्।
निहाल्नुहुन्छ, हाम्रो हृदयमा के कुराहरू
हजुरमा भय हुन सकोस्, डर
हालेलुया, हालेलुया, हालेलुया।
परमेश्वर पिता, हाम्रो इच्छालाई, हाम्रो योजनालाई तपाईँको इच्छा, तपाईँको योजनामा राख्दछौँ। हामी नम्र निवेदन प्रभु प्रार्थनामा गर्दछौँ। परमेश्वर, हाम्रो इच्छा
धन्यवाद।
हरेक कुराहरूको तपाईँ
पनि हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ स्वर्गीय परमेश्वर हुनुहुन्छ प्रभु, जीवित परमेश्वर। तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ। यो समय, यस घडी हामी प्रार्थना गर्छौँ जुम सङ्गतिका प्रत्येक परिवारको लागि, जो जुन जुन विषयहरू उठाउनु भएको छ प्रभु, हजुरले सुनिसक्नु भएको छ प्रभु। यो आफ्नो छोराछोरीले राखेका प्रार्थना विषयहरूलाई प्रभु हजुरले लिनुहोस् र प्रभु सबै कुरामा हजुरले अनुग्रह, कृपा, शान्ति दिनुहोस् भनी प्रार्थना गर्छु। म विशेष प्रार्थना गर्छु हाम्रा प्रत्येक प्रियजनहरू यात्रामा, भोलि यात्रामा हुनेहरू सबै प्रियजनहरूलाई तपाईँको हातमा राख्छु प्रभु, तपाईँले नै सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। ओ परमेश्वर पिता, यसै गरेर जुन जुन बिमारी हुनुहुन्छ प्रभु, अब आफ्नो शरीरको दाहिने भाग दुख्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, मनमा अल्छीपनहरू, सबै कुराहरूमा प्रभु तपाईँले नै प्रभु निको दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। यसै कारण म प्रार्थना गर्छु, हाम्रो एक एक परिवारलाई हामी याद गर्छौँ, हाम्रो नरबहादुर दाईको लागि प्रार्थना गर्छौँ प्रभु, पूर्ण चङ्गाइ हुन सकोस् उहाँको कामहरूमा, हरेक कुरामा हजुरले सहायता गर्नुहोस् प्रभु भनेर प्रार्थना गर्छु। उहाँको छोराछोरीले पनि तपाईँलाई चिन्न सकुन् भनेर प्रार्थना गर्छु। यसै गरी हाम्रो जोसेफ भाइको बाबाको लागि म प्रार्थना गर्छु प्रभु। यो दुष्ट ल्याउने बाधा अडचनलाई प्रभु हजुरले नै प्रभु येशूको नाममा हामी इन्कार गर्छौँ प्रभु, निको दिनुभएको होस् भनेर म बिन्ती प्रार्थना गर्छु। हालेलुया। यसै गरेर प्रार्थना गर्छु हाम्रो सारा म्यामको लागि म प्रार्थना गर्छु, हाम्रो अब्राहम सरको लागि म प्रार्थना गर्छु, तपाईँले निको दिनुहोस् भनेर म प्रार्थना गर्छु प्रभु। दुष्टले ल्याउने बाधा अडचनलाई प्रभु, ओ प्रभु तपाईँले नै छुटकारा दिनुहोस्, चङ्गाइ स्वस्थ रहनमा सहायता गरिदिनुहोस् भनेर म प्रार्थना गर्छु। यसै गरेर हामी सुन्तली र प्रेम सिंहको लागि प्रार्थना गर्छौँ। उहाँको छोराहरूले प्रभु त्यो चर्च भवन खोलेको यो 4 वर्ष पुरा भएकोमा प्रभु त्यो सफलतापूर्वक प्रभु सञ्चालन गर्नुभएको छ। हजुरको सहायता अनुग्रह प्रभु त्यस ठाउँमा हुन सकोस् भनेर म बिन्ती प्रार्थना गर्छु। धन्यवाद।
एक एक परिवारको लागि
प्रभु बिरबलजीको लागि प्रार्थना गर्नुभएको, छोरीको अब पढाइ लेखाइको लागि, उहाँको परिवारको लागि प्रभु म प्रार्थना गर्छु प्रभु, हरेक कुरामा तपाईँले सहायता अनुग्रह गर्नुहोस्, स्वस्थ रहनमा सहायता दिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्छु। यसै गरेर जेसिका र सन्तोषको यात्राको लागि म प्रार्थना गर्छु, हजुरले नै प्रभु यात्राहरूमा सहायता अनुग्रह गर्नुहोस्। त्यसै गरेर सबेनको लागि म दिन दिन यात्रामा हुनुहुन्छ प्रभु, तपाईँले नै सुरक्षा दिनुहोस्। उहाँको भावी योजनाको लागि पनि म प्रार्थना गर्छु, तपाईँले नै सहायता गरिदिनुहोस्। त्यसै गरी हाम्रो डेभिड भाइको यात्राको लागि अनि एस्तर बहिनीको पुनः चङ्गाइको लागि अनि उहाँहरूले राख्नुभएको प्रार्थनाका विषयहरू छ प्रभु, हजुर सुनिसक्नुभयो जस्तो पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने हजुर दिने परमेश्वर हुनुहुन्छ। हाम्रो आफ्नो छोराछोरीले राखेका आवाजलाई सुन्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। ओ हजुरले नै पुरा गरिदिनुहोस् भनेर प्रार्थना गर्छु। चामनको स्वास्थ्य पूर्ण चङ्गाइको लागि प्रार्थना गर्छु। इलियसको पढाइ लेखाइ स्वास्थ्य सुरक्षाको लागि प्रार्थना गर्छु। हाम्रो परिवारको लागि अनि हरेक कुरामा प्रभु, सेवकाईमा प्रभु, सबै कुरामा तपाईँले अनुग्रह आशिष दिनुहोस् भनेर प्रार्थना गर्छु। प्रभु हाम्रो देश विदेशमा भएका हाम्रा छोराछोरीलाई हामी याद गर्छौँ प्रभु, सहायता गर्नुहोस् प्रभु। आफ्नो छोराछोरीलाई प्रभु दुःख सुखमा, घटी कमीमा, ओ हरेक कुरामा प्रभु तपाईँले नै साथ र सहयोग दिनुहोस् भन्ने म बिन्ती प्रार्थना। आफ्ना छोराछोरीले राखेका यात्रामा भएका हामी प्रार्थना गर्छौँ, ग्रेसको लागि पनि प्रार्थना गर्छौँ। उहाँको बाबा उहाँको यात्रा प्रभु तपाईँले नै सहायता गरिदिनुहोस्, बिन्ती प्रार्थना। हाम्रो छोराछोरीको प्रभु कामहरू, त्यो पेपर वर्कहरू हुँदैछ प्रभु, तिमीले सहायता गर्नुहोस्। आसमाको पढाइ लेखाइ अनि जोसेफको लागि पनि प्रार्थना गर्छौँ, उहाँको सहायता गर्नुहोस् हरेक कुरामा। प्रार्थना, जोन गुरुङको लागि प्रार्थना गर्छौँ प्रभु। उहाँको असल भविष्य, असल जोडीको लागि पनि प्रार्थना गरेका छौँ। जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद भन्छ। आफ्ना याकुब 5को 13, 14, 15, 16को वचनलाई हामी दाबी गर्छौँ कि धार्मिक मानिसको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ भनेर भन्नुभएको छ। ओ प्रभु, यो वचनलाई पुरा गरिदिनुहोस् भनेर प्रार्थना, धन्यवाद भन्छु सबै कुराको लागि। बाँकी समय तपाईँको हातमा राख्छौँ प्रभु। हामी अर्को सङ्गति उपस्थित नहुँदासम्म हजुरको साथ र सुरक्षा दिनुहोस् भनेर म प्रार्थना गर्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाम। आमेन।
आमेन, आमेन। जय मसीह सबैलाई, गुड नाइट, सुरक्षित हुनुहोस्। हामी फेरि बिहान भेट्ने।